नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, बिजनेस वास्तु अथवा तपाईँको आफ्नो घरको, घर भनेको मन्दिर हो, घरको वास्तु बिग्रिएको छ, कुनै समस्या परिरहेको छ, व्यापार गर्दै हुनुहुन्छ त्यसमा कुनै समस्या छ भने सम्पूर्ण वास्तुहरूको लागि, बिजनेस वास्तुको लागि, तपाईँको व्यापारलाई राम्रो गर्नुको निम्ति, घरको लागि राम्रो गर्नुको निम्ति, घरलाई नफोडिकन नतोडिकन त्यसलाई रेमेडीबाट, क्रिस्टलहरूबाट, दिशाअनुसारको क्रिस्टलहरूबाट तपाईँको नराम्रो ऊर्जालाई बाँधेर तपाईँको घरलाई स्वर्ग बनाउने काम हामीले गर्दै आइरहेका छौँ। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ, बनाउनु छ, भूमिको शोधन गर्नु छ, नराम्रो भूमिलाई राम्रो बनाउनु छ भने तल दिएको नम्बर 9841 37 18 97मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस मिडिया, यस कार्यक्रम हेरिरहनु भएको छ, के कस्तो लागिरहेको छ तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। र बाहिर विदेशमा रहनुभएको व्यक्तिले 9841 37 18 97मा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ भने यहाँ नेपालमा रहने व्यक्तिहरूले फोन सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल श्रावण महिनाको मासिक राशिफल। श्रावण महिनामा हजुर 12वटा राशि मध्येमा कुन कुन राशिलाई के कस्तो प्रभाव परिरहेको छ। यो श्रावण महिनामा बृहस्पति अस्तको समय छ, शुक्र अस्तको समय छ। यस समयमा राज्यमा, सरकारमा के कस्तो प्रभाव पर्दछ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। बृहस्पति अस्त भएको कारणले गर्दाखेरि यसले सरकारको राज्य सञ्चालनमा कुनै अवरोध, कुनै सोचेको जस्तो प्रगति नहुने, कुनै न कुनै समस्या आइपर्ने, बाधा व्यवधान आइपर्ने त्यस्तो किसिमको अवस्था बृहस्पति गुरु बृहस्पतिको कारणले हुने गर्दछ। त्यस कारणले गर्दाखेरि गुरु बृहस्पतिको आज्ञा लिएर, शुक्रको आज्ञा लिएर अगाडि बढ्नुभयो भने त्यसले राम्रो हुने गर्दछ। राज्य सञ्चालकहरूले यसमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल श्रावण महिनाको राशिफलमध्ये मेष राशि। मेष राशिका व्यक्तिको लागि श्रावण महिना आत्मविश्वास बढ्नेछ। सरकारी क्षेत्रमा रहेको हरेक अवरोधहरू पुरा हुनेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ र घर परिवारमा विवाद बढ्न सक्ने, धार्मिक कार्यमा सरिक हुने अवस्था रहने होला। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ र यस महिनामा श्रावण महिना शिवजीको महिना, त्यस कारणले गर्दाखेरि शिव पार्वतीको आराधना गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ। नयाँ किसिमको कार्य गर्ने अवसर प्राप्त होला। साझेदारी काम कारोबार गर्दै हुनुहुन्छ भने यो महिनामा गर्नु त्यति राम्रो छैन, किनभने यस समयमा बृहस्पति शुक्र अस्तको समयमा नयाँ कार्य गर्नुको लागि राम्रो छैन। यस बेला कुनै पनि काम्य काम गर्नुको लागि राम्रो रहेको छैन र दैनिक कर्महरू गर्दै हुनुहुन्छ, जस्तै दैनिक नित्य कर्म र दैनिक श्रावण महिनाको सोमबारको व्रत दैनिक व्रत जस्तै हो, त्यो बस्न सक्नुहुन्छ। तर कुनै पनि राम्रो काम गर्नुको निम्ति, काम्य काम गर्नुको निम्ति भूमि किन्ने र भूमिको शिलान्यास गर्ने र शुभ कार्यहरू, विवाह, व्रतबन्ध, कुनै पनि रुद्री अग्नि, कुनै पनि काम्य कामहरू गर्नुको लागि श्रावण महिनामा राम्रो छैन। त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिना कुनै कार्य पनि नयाँ कार्य गर्दाखेरि गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने यो समयमा गर्नु तपाईँको लागि राम्रो छैन। आयभन्दा खर्च बढ्ने देखिन्छ। फँसेका धन सम्पत्तिहरू आउन थाल्नेछन्। परिवारमा खटपट बढ्नेछ, परिवारमा तनाव बढ्ने, शिर सम्बन्धी समस्याले सताउने, धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनु होला।
र यस महिनामा तपाईले देवीको आराधना गर्नुभयो भने राम्रो हुनेछ। शिव पार्वतीको आराधना गर्ने गर्नुहोस्, तपाईको लागि काम राम्रो हुनेछ। र नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो छैन र गरिरहेको काममा सफलता प्राप्त हुनेछ, आत्मबल वृद्धि हुनेछ। जागिर पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने अलिकति विवाद आउन सक्ने, अनेक किसिमको तनाव चिन्ता बढ्न सक्ने त्यस्तो अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि अब वृष राशिको व्यक्तिको लागि यस श्रावण महिनामा कुनै पनि नयाँ कार्य गर्नको लागि त्यति राम्रो छैन। नयाँ कार्यको सुरुवात नगर्नुहोला। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यस बृहस्पति शुक्रको अवस्थामा तपाईँले टाढाको यात्रा गर्नु, नयाँ कार्य गर्नु, नयाँ व्यापार व्यवसाय गर्नु त्यति राम्रो रहने छैन। काममा काम नगर्नुहोला। कुनै पनि गर्ने पर्ने काम छ भने आफ्नो इष्ट देवता, कुल देवता र आफ्नो पितृको आशिक लिएर मात्रै गर्न सक्नुहुन्छ। गर्ने परेको खण्डमा, नत्र नयाँ कार्य गर्नुको लागि त्यति काम राम्रो छैन। काममा काम नगर्नुहोला। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिना सामाजिक कार्यमा मन लाग्नेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। वैवाहिक जीवनमा सुख शान्ति मिल्नेछ। धार्मिक कार्यमा सरिक हुने अवस्था मिल्ला। दाजुभाइसितको सम्बन्धमा बिग्रिएको छ भने सुधार आउनेछ। चिन्ता बढ्ने, यात्रामा चोटपटक लाग्न सक्नेछ। बुधबारको दिन यस समयमा तपाईँले मिथुन राशिका व्यक्तिहरूले विशेष गरी यस महिनामा शिवजीको आराधना गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो हुनेछ। र शनिबारको दिन अथवा मङ्गलबारको दिन हनुमान चालिसा पढ्ने गर्नुहोस्। हनुमानको मन्दिरमा गएर त्यहाँ बसेर हनुमान चालिसा अध्ययन गर्ने गर्नुहोस्, पाठ गर्ने गर्नुहोस्। त्यसले गर्दा हजुरको बोलीमा कामहरू, रोकेका कामहरू पुरा हुनेछन्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने गरिरहेको कार्यमा लाभ हुनेछ। नयाँ पेसा व्यवसायको सुरुवात गर्नु यो श्रावण महिनामा को 27 गतेसम्मको लागि त्यति राम्रो छैन। त्यस कारणले गर्दाखेरि नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने श्रावण महिनाको 28 गते, 28, 29, 30 गतेतिर गर्नको लागि राम्रो हुनेछ। धार्मिक यात्रा गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ र हजुरको लागि रोकिएका धन सम्पत्ति आउन थाल्नेछन्। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिना अलि सोच विचार गरेर नयाँ कार्य गर्दै हुनुहुन्छ भने सोच विचार गर्नुपर्ने देखिन्छ। आयका बाटाहरू प्रशस्त देखा पर्नेछ। आयभन्दा खर्च बढ्ने, स्वास्थ्यमा अलिकति खर्च बढ्ने देखिन्छ। रोकिएका धन सम्पत्तिहरू आउने छन् र प्रेम तथा दाम्पत्य जीवनमा खटपट आउन सक्ने त्यस्तो किसिमको रहनेछ। त्यस कारणले गर्दाखेरि भगवान गणेशको आराधना गर्ने गर्नुहोस् र धार्मिक कार्यमा सरिक हुने गर्नुहोस्। मानसिक चिन्ता बढ्ने देखिन्छ। पेट सम्बन्धी समस्याले सताउनेछ र जागिरमा रहनेहरूको लागि पदोन्नति हुने देखिन्छ भने नयाँ पेसा व्यवसाय नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। अहिलेको समयमा नयाँ कार्यको काम सुरुवात गर्नुको लागि यो बृहस्पति शुक्र अस्तको समयमा गर्नुको लागि त्यति राम्रो छैन। गर्नै परेछ भने आफ्नो कुल देवताको आराधना गरेर उहाँलाई सम्झेर गर्नुहोला र टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो कुलको आशिक लिएर अगाडि बढ्नु गर्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिना आत्मविश्वास बढ्नेछ। नयाँ कार्य गर्दै हुनुहुन्छ भने अलि धैर्य अपनाउनुहोला। टाढोको यात्रा गर्नु पनि देखिन्छ। श्रावण महिनामा कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नुहोला। प्रेम तथा दाम्पत्य जीवनमा अलि तनाव बढ्ने अवस्था रहेको छ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त होला। दाजुभाइसँग सम्बन्धमा सुधार आउनेछ। शिर सम्बन्धी समस्याले सताउने देखिन्छ। सिंह राशिको व्यक्तिहरूको लागि यस श्रावण महिनामा बिहान उठेर उठेर सूर्य भगवानलाई अर्घ दिने गर्नुहोस् र शिवजीको आराधना गर्ने गर्नुहोस् र शिवजीको मन्त्र जप्ने गर्नु। ओम नमः शिवाय यो मन्त्र जप्दाखेरि तपाईँलाई राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा अलिक खटपटको अवस्था रहेको छ। नयाँ कार्यको सुरुवात गर्नु यो महिनामा जुनसुकै 12वटा राशिको लागि, जुनसुकै व्यक्तिको लागि बृहस्पति शुक्रको समयमा कुनै पनि नयाँ कार्यको गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने त्यति राम्रो छैन। समस्तमा भन्दाखेरि मित्रजनसँग धोका मिल्ने अवस्था रहेको छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, गरिरहेको व्यापार व्यवसाय छ भने सावधानी अपनाउनुहोला। आयभन्दा खर्च बढ्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिना कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ, खानपिन गर्दै हुनुहुन्छ, सजगता अपनाउनुहोला। व्यवसायमा गर्नु त्यति उपयुक्त छैन। अध्ययनमा अलि मिहिनेत गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा विशेष खर्च पर्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा खटपटको अवस्था रहेको छ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। त्यसका अलिकति मानसिक चिन्ता बढ्ने, तनाव बढ्ने, के गरौँ कसो गरौँ भन्ने दुविधा हुने, नयाँ किसिमको जागिर पेसा जागिर गर्न चाहनेहरूको लागि सावधानी अपनाउनु होला। नयाँ व्यवसाय गर्नुको लागि यो महिनाको अन्ततिर मात्र सुरुवात गर्नुहोला। र कन्या राशिको व्यक्तिको लागि जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने बिहान उठेर विष्णु भगवानको आराधना गर्ने गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ। अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिना लाभदायक महिना छ। नयाँ किसिमको पेसा व्यवसाय जागिरमा सरेको हुने अवस्था रहला। वैदेशिक सम्बन्धी काम कारोबार गर्नेहरूको लागि लाभ रहेको छ। अध्ययनमा सफलता र सेयर सम्बन्धी काम कारोबार गर्नेहरूको लागि नोक्सान रहेको छ। रोकिएका पैसाहरू फिर्ता आउनेछन्। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ र हजुरले जुनसुकै कार्य गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ भने नयाँ कार्यको सुरुवात गर्नुको लागि यस बृहस्पति शुक्र अस्तको समयमा गर्नुको लागि त्यति राम्रो रहने छैन। उत्साह उमङ्ग बढ्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हजुर सामाजिक कार्यमा, परोपकारी कार्यमा, धार्मिक कार्यमा सरिक हुनुभयो भने तपाईँलाई राम्रो रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिना लाभदायक समय छ। आय बढ्ने छ र जुनसुकै नयाँ कार्य गर्दै हुनुहुन्छ सावधानी अपनाउनुहोला। प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। स्वास्थ्यमा समस्या, पेट सम्बन्धी समस्याले सताउनेछ। र वृश्चिक राशिको व्यक्तिले मङ्गलबारको दिन हनुमानजीको आराधना गर्ने गर्नुहोस्, जसको कारणले गर्दाखेरि मानसिक शान्ति प्राप्त हुनेछ। जागिर पेसा गर्दै हुनेछ, झै झमला वाद विवादमा आउन सक्नेछ। त्यस कारणले गर्दाखेरि अलि सावधानी अपनाउनुला। अध्ययनमा अवरोध, अनावश्यक समय व्यतीत हुनेछ, खर्च समय बित्नेछ। त्यस कारणले गर्दाखेरि वृश्चिक राशिको व्यक्तिको लागि श्रावण महिनामा जुनसुकै कार्य गर्दै सोच बनाउनु भएको छ भने गणेश भगवान हनुमानजीको आशिष लिएर अगाडि बढ्नुहोस् र नयाँ कार्यको सुरुवात गर्नुको लागि यस महिनामा वृश्चिक राशिको व्यक्तिको लागि धेरै राम्रो रहेको छैन। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिना धार्मिक कार्यमा सरिक, आत्मविश्वास प्राप्त, अध्ययनमा सफलता प्राप्त हुनेछ। वैदेशिक काम कारोबार गर्नेहरूलाई लाभ उन्नति बढ्नेछ। साझेदारी पेसा व्यवसाय लाभ उन्नति हुने देखिन्छ। अध्ययनमा सफलता हुनुको साथै वैदेशिक कार्यमा यात्रा प्राप्त हुनेछ। आयभन्दा खर्च बढ्नुको साथै धार्मिक कार्यमा समय खर्च धार्मिक कार्यमा खर्च बढ्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। थकान, पेट सम्बन्धी, रक्त सम्बन्धी समस्याले सताउँछ। र हजुरले धनु राशिको व्यक्तिको लागि बिहिबारको दिन गाईको सेवा गर्ने गर्नु, बङ्गलामुखीको आराधना गर्ने, बङ्गलामुखीको आराधना गर्दाखेरि हजुरको लागि राम्रो हुनेछ। स्वास्थ्यमा केही समस्या देखा पर्नेछ। धार्मिक तथा परोपकारी कार्यमा रहने व्यक्तिहरूलाई लाभ रहनेछ। जागिरमा बढुवा हुनुको साथै नयाँ किसिमको जिम्मेवारी प्राप्त हुने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल महिना धैर्यता अपनाउनुहोला। वैदेशिक यात्रा प्राप्त हुनुको साथै अध्ययनमा सफलता प्राप्त हुनेछ। वैदेशिक यात्रामा लाभ रहनेछ। आर्थिक रूपमा सामान्य वृद्धि हुनेछ। घर परिवारमा खर्च बढ्ने देखिन्छ। नयाँ लगानी सोच विचार बढ्नुको साथै प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। स्वास्थ्य तथा हाड जोर्नी रक्त सम्बन्धी समस्याले सताउनेछ। थकानको महसुस हुन्छ। शनिबारको दिन कालो वस्त्र लगाई पिपललाई जल चढाउने गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने, सोच विचार गर्दै हुनुहुन्छ भने, नयाँ कार्य गर्ने विचार गर्दै हुनुहुन्छ, यो महिनाको अन्तिमतिर 28 गते पछि मात्रै गर्ने गर्नुहोस्। आत्मवृद्धि हुनेछ। नयाँ किसिमको जागिरमा प्रवेश गर्नुको लागि पनि राम्रो समय छ। अलि आफन्त मित्रजनसँग धोका प्राप्त हुने अवस्था रहेको छ। नयाँ व्यवसाय गर्नु त्यति उपयुक्त छैन। अध्ययनमा सफलता प्राप्त हुने अवस्था रहेको छ। त्यसै गरी अब लागो कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल श्रावण महिना अलि सजगता अपनाउनुहोला। अध्ययनमा अलि बढी समय दिनुपर्नेछ। मनोरञ्जन कार्यमा अनावश्यक खर्च बढ्नेछ। कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। प्रेम तथा दाम्पत्य जीवनमा खटपट, मानसिक तनाव। सोमबारको दिन शिवजीको आराधना गर्ने गर्नु। स्वास्थ्यमा समस्या, नयाँ किसिमको पेसा व्यवसाय गर्ने सोच बनाउनु छ भने सावधानी अपनाउनुहोला। यो महिनाको अन्त मात्र सुरुवात गर्नुहोला। जागिर गर्नेहरूलाई झन्झट आइपर्नेछ र नयाँ किसिमको पेसा व्यवसाय गर्नु सुरुवात गर्नु यो श्रावण महिना कुम्भ राशिको व्यक्तिको लागि त्यति राम्रो छैन। अन्तमा लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल श्रावण महिना के गरौँ कसो गरौँ भन्ने अनेक किसिमको दुविधा हुनेछ। अध्ययनमा अलि बढी समय दिनुपर्नेछ। अनावश्यक खर्च वृद्धि हुनेछ। नयाँ किसिमको व्यापार व्यवसाय गर्नु त्यति राम्रो छैन। दाम्पत्य जीवनमा खटपट हुनेछ। थकान, अनिद्रा हुनेछ। खानपिनमा सजगता, पेट सम्बन्धी समस्याले सताउनेछ र मीन राशिको व्यक्तिहरूलाई अझ आफूलाई राम्रो गर्नुको निम्ति बिहिबारको दिन गुरु बृहस्पतिको आराधना गर्ने गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धार्मिक कार्यमा मन लाग्नेछ। धार्मिक कार्यमा मन रुचि बढ्नेछ। मानसिक तनाव बढ्नुको साथै आत्मग्लानिको अनुभूति हुनेछ। जागिर परिवर्तन र नयाँ किसिमको जिम्मेवारीको सम्भावना छ। त्यस कारणले गर्दाखेरि श्रावण महिनामा मीन राशिको व्यक्तिले जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने यो श्रावण महिनाको अन्ततिर सुरुवात गर्नुहोला। हजुरको लागि अझ राम्रो गर्नुको निम्ति बङ्गलामुखीको आराधना गर्नुहोस्, अझ राम्रो हुनेछ। हस् त, आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, बिएल मिडिया हेर्नुभयो। राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।